ल साथीहरू, हाम्रो अब अफिसियल्ली यसपालिको यो वर्षको लाली गुराँस टुर यहीँ समापन हुन्छ। मनाङको टुर चाहिँ छोटो मिठो दामी रह्यो, एउटा सुखद रह्यो भन्न पाएँ, दामी नजारा हेर्न पाएँ होइन। धन्न हाम्रो ज्वाइँ हुनु भएर सजिलो भयो, अब त बाटो चिनियो होइन, ठिक छ। अब नेक्स्ट टाइम चाहिँ खाङसार कटेर तिलिचो पुग्नुपर्छ, त्यो चाहिँ दसैँ ताका पारेर हिँड्नुपर्छ त्यतिखेर याक काट्छ अरे होइन। गुड मर्निङ साथीहरू, आज हाम्रो बेसी सरबाट पोखरा जाने दिन भएको छ। जानभन्दा अगाडि हामीलाई बिदाई कार्यक्रम हेर्नु त बाफ्रे खै कति कति मिठो मिठो खानेकुरा बनाउनु लागिरहनु छ। यो चाहिँ तिल त म कस्तो मनपर्छ मलाई त तिल
धेरै खानुहुन्न बाबु, यसले त पेट ढुस्स गर्छ।
खै खाना नै धेरै अलिअलि ए,
बरु अचारमा नि फर्सीको बिहा छ भने त्यो पिनेर खाँदा ठिक हुन्छ।
तर तिल साह्रो मनपर्छ, तिलले डाइजेसन राम्रो गर्छ अरे।
चिल्लो पऱ्यो हुन्छ।
अचार चाहिँ यो चाहिँ के बन्दैछ, यो चाहिँ हाम्रो गोर्खा चटनी, गोर्खे अचार, गोर्खा चटनी।
गोर्खे अचार।
ओहो ए खिर त बाक्लो भएछ है।
अनि बाक्लो हुन्छ त।
ल आज चाहिँ जानुभन्दा अगाडि मस्त खिर खाएर जानु पऱ्यो, अब घर जान लाग्दैछ नि त। गोर्खा चटनी भनेर हाम्रो साथीभाइहरूलाई थाहा छ कि छैन है। म हुन त इन्डिया हुँदाखेरि हामीले खुब हाम्रो पल्टनमा त्यहाँ मिना बजार भनेर हुन्थ्यो, त्यसमा चाहिँ त्यहाँ आउँदा थाहा पायो कि मैले चाहिँ गोर्खे चटनीहरू होइन, त्यो आलु उसिनेको अनि आलुमा तिल सिल हालेर होइन, अनि केराउ पनि हाल्छ, प्याज स्याज सबै हालेर।
अहिले बनाएपछि हेर्नु न। हाल्छ तर कहिलेकाहीँ हाल्दैन।
तर मलाई केराउ त्यति राम्रो लाग्दैन, प्याजहरू हालेर मोलमालमुल गरेर टक्क बनाएर खाना चाहिँ गोर्खा चटनी नि खुब कायदाको हुन्छ हौ। लस्सी बनाइसक्नुभयो?
अब रेडी।
एकछिन एकछिन फ्रिजमा राखिदिनु हल्का,
यहाँ भाँडा मोल्दैछु कि यहाँ ढक्कनले ढालेर राख्छु।
चिसो चिसो। हिजो एक बेलुकातिर एक ढोके मोमो खाएको, मैले त खाँदा खाँदा 4 प्लेट मोमो त खाइदिएछ। अनि बेलुका आएर नि फेरि यहाँ त टन्न भट्ट र अब अर्को जुस खाइयो मजाले, एक बोतल बियर खायो, पेट त डुम्म भइरह्यो।
सालड हेर्न
ए त्यो म तिल त मनपर्छ बेसरी।
चिया पकाउनलाई त्यो स्टिलको भाँडा पातले पनि भिज्न पर्ने
जाडोभन्दा अगाडि हल्का मिठो मिठो खाएर जाऊँ। हिजोको लस्सी चाहिँ साह्रै मिठो भएको थियो झन्। गुलियो ठिक ठिकै हो भने धेरै चर्को नहुनु, गुलियो धेरै पनि खानु न, ठिक ठिक मिलाएर खुवा सुवा बदाम हालेर। इन्द्रचोकको लस्सी त त्यहाँको लस्सी त मिठो त मिठो हो, खुवा सुवा हालेर काइदा हुँदो रहेछ है, खुवाको ठाउँमा क्रिमी टेस्ट आउँछ नि त।
यो पहिला गरिदिनु।
ठिक छ। Chicken banana, chicken banana, chicken banana. तर यो क्यामरामा पनि त्यो फेस ट्र्याकिङ गरेर होइन, डान्स गरेर अनि टाउको जता गऱ्यो उस हल्लिन्छ नि त, एउटा टिकटकहरूको क्यामेरा टाउको जता गऱ्यो त्यो बडी मुभमेन्ट त्यो वाला गरेर राम्रो हुँदो रहेछ। ओ ल यतिकै ठिक छ। ल त म नि खिरी साह्रै बाक्लो नै होइन, तर पातलै नै होइन, यतिको ठिक ठिकै हुन्छ।
पातलो नि होइन कि
रेडी हाम्रो गोर्खे चटनी पनि रेडी भएको छ। ल सही हो।
भयो उभाउने भाँडा दिनु न, उयोले गर्दा धारा दिनु होला।
हामीले 3500 मिटर हाइटमा बसेर याकको थुक्पा खाएर आयौँ। आज हामी बेसीसम्म बसेर खिर खाछौँ। यो लस्सी
यो हो लस्सी,
लस्सी दामी छ हौ, मिठो छ, हिजो नै खाएको मिठो भएको थियो। ल आजको हाम्रो आजको लन्च यही हो।
यही हो बाबु।
बिहान दुईवटा अन्डा त खाछ है, बिहान सुरुमा त ब्रेकफास्टमा दुईवटा अन्डा, लन्चमा यो अनि खिर। खोइ तपाईँहरू खाएको?
खानु नि तपाईँ खानु।
यो चाहिँ हाम्रो अब बिहानको ब्रेकफास्ट है, यो खाएर अनि मुख मिठाई गरेर बिस्तारै यात्रा घरतिरको यात्रा सुरु गर्नुहुन्छ।
घर पुगेपछि फेरि फोन गर्नु।
दामी भएछ त।
फेरि मिठो भएछ बाबु, मिठो हुनुपर्छ
खिर गुलियो नुनिलो मिठो।
एकदम करेक्ट।
जिन्दगी यात्रा सधैँ रोकेर बस्नु भएन होइन। हुन त चाहिँ उहाँ चामेमा हाम्रो जय साहबले अझ एक दुई दिन बसौँ, लमजुङ हिमाल कता कता जाऊँ भनिरहेको थियो फेरि होइन।
अस्ति चाहिँ हाम्रो प्लान चाहिँ चामेको प्लान चाहिँ हाम्रो मनाङको प्लान चाहिँ प्री प्लान थिएन त, जस्ट आउँदा आउँदा यसो ज्वाइँ हुनुहुन्थ्यो है, ज्वाइँको अब भनौँ त्यहाँबाट सिफ्ट हुने बेला भएछ, उहाँ भइन्जेलसम्म एक राउन्ड त्यहाँको बाटोघाटो डुलेर यसो चिनेर आउँछ, फ्यामिलीलाई भएर आइन्छ कि भनेर चाहिँ एकचोटि गयो त साह्रै रमाइलो। मनाङ चाहिँ एकचोटि घुम्नै पर्ने ठाउँ रहेछ। Best destination in the world Manang.
कस्तो छ बाबु?
ठिक छ,
हिजोको भन्दा ठिक छ कि छैन?
हिजो अलिक गुलियो कम छ, ठिक छ। म त गुलियो कम कमै ठिक लाग्छ। आहा, अब गर्मीमा लस्सी खान त कस्तो आनन्द आउँछ है। यो चाहिँ हाम्रो जङ्गली च्याउ, अस्ति पानी परेको दिनमा मस्त च्याउ उम्रिएको रहेछ है। यो चिज पनि कचम्म रहेछ, च्याउ पानी पर्ने बित्तिकै फुर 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 उम्रिँदो रहेछ। यो यतातिर पाउने भन्दा यो च्याउ चाहिँ साह्रै मिठो के बा, कति खाए खाए गाउँमा बा, यसपालि त मस्त झन् डेली पानी पनि पानी पर्ने बित्तिकै मान्छेहरू टिप्न गइहाल्दो रहेछन्। पानी पर्ने बित्तिकै फुर फुर उस हुने, फेरि पानी सुकेपछि सुकिहाल्दो रहेछ फेरि। घरकेले छाउनु पराल खर छैन नि झिङ्गटी, भाग्यमै भए भाग्यमै भए कमाइ ल्याउँथे चाटिन सम्पत्ति। ल बाई बाई बाबु, बाई बाई। ल the by by.
ल बाबु, राम्ररी जा है बाबु, पुगेपछि फोन गर है, बिस्तारै जा है।
ल बेना, ल ल ल बेना। अँ ए ल ल ल ओके, बिस्तारै हो। हामी हतार के छ र जिन्दगीमा, पुगेर कहाँ जाने हो, त्यही घरमा त जाने हो नि। अत्तेरी बाई बाई। घरकेले छाउनु पराल खर।
घरकेले छाउनु पराल नखर छैन नि झिङ्गटे। घरकेले छाउनु पराल नखर छैन नि झिङ्गटे। हौ भाग्यमै भए कमाउँछु भन्छ चाल्टिन सम्पत्ति। हौ भाग्यमै भए कमाउँछु भन्छ चाल्टिन सम्पत्ति। गाई भने सानो दुध दिन्छ मानो, खानु कि नखानु, मागेर लानु नसक्नेसँग जानु कि नजानु। धान सुक्यो राफ्ले फकाउँछ काफले, जानु कि नजानु। धान सुक्यो राफ्ले फकाउँछ काफले, जानु कि नजानु।
हामी छौँ फेरि Bhalakusari rock stone hotel and agro house हिँडेको। हल्का फुल्का मान्छेहरू रहेछन् त्यहाँ। र आज पनि हामी यही कटेजमा आइरहेको छौँ। सुकुटी मगाएको छु, सुकुटी मिठो लाग्थ्यो। हल्का चाउमिन अलिकति पुरै एउटा सेट, एउटा भनौँ न पुरा मुकबाङ सेटै मगाएको छु मैले। त्यत्रो धेरै हुन्छ कि भनेर बिचरा घरको साउजी पनि तर्सिरहेको कि। अलिकति दिनको 1:30 बज्यो, घाम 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 छ। उता एक ठाउँमा सेकुवा देख्यो जस्तो लाग्थ्यो, त्यहाँ बसेर खाम्ला कि होइन। फेरि त्यहाँ घरबाट निक्लेको 5 मिनटको दुरीमा के खाने होइन, फेरि निक्लेर ठाउँ त अरूभन्दा पनि एरिया माथि बसेर खान पाए आनन्द आउँथ्यो हौ। है। यहाँ कटी माथि थियो, फेरि सिँढी नरहेछ, एकछिन यसो त्यहाँ हावा आउँथ्यो कि भन्ने कुरो। यहाँ माथि बस्न पाए अलिकति राम्रो हुन्थ्यो कि है।
कुर्सी बस्ने कुर्सी त छ बाबु, टेबल छैन।
टेबल छैन है, ठिक छ, हुन्छ हुन्छ है, बेकार त्यतै बस्छ। अर्कोचोटि बनाउनु भयो भने ल ल। रक कस्तो राम्रो उस छ त नि यहाँ, एउटा बियरको बोतलहरूले एउटा उस बनाएको। यत्रो बियरको बोतल कहाँ डिस्पोज गर्ने होइन, मान्छेको युटिलाइज गरेर। जमानामा यो बियरको बोतलहरू मान्छेहरूले 2 रुपियाँ 1 रुपियाँमा लान्थे, आजकल त धेरै भयो कि क्या हो, मान्छे लान पनि लाँदैनन्। कम्पनीहरूले रियुज गर्नुपर्ने होइन, यो यस्तो उस गरेर एउटा सिएसआरको भनौँ त्यसको रूपमा पनि हल्का युटिलाइज गरेर राख्नुपर्ने। तर ठाउँ यो लोकेसन कस्तो राम्रो छ हौ, झन् हो त्यो कटेजमाथि बसेर हल्का गर्मीमा शीतल हुन्थ्यो कि एउटा हल्का आफ्नो। यो चाहिँ यहाँ चाहिँ नयाँ नयाँ भर्खर 2 वर्ष नयाँ भने 2 वर्ष भएको रहेछ है, एउटा फ्यामिली रन बिजनेस। आहा, यहाँ त ट्वार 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 कराउँछ नि त, यो किराहरूको छेउमा बसेर खाना त लास्टै औडा हुन्छ नि त। ऊ तलतिर बस्नु पऱ्यो, ऊ त्यहीँ बोतलको उस भएको ठाउँमा भरे सुन्ने बेलामा कस्तो अप्ठ्यारो अड सुन्छ, क्याउ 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 क्याउ, के गर्ने, नेचरको छेउमा बसेर खाना त हुन्थ्यो। फेरि हाम्रो भ्युवर्सहरूको लागि अलिकति भनौँ न साउन्डले डिस्टर्ब गर्छ नि त त्यो। हाम्रो यो पङ्खा चल्दैन, बत्ती कता हो? ए ल, घरकेले छाउनु पराल खर छैन नि झिङ्गटे। ल साथी, हामीसित आज नै सुकुटी आएको छ यी अरूभन्दा नि हेरियो। यो चाहिँ कस्तो कायदाको लागि जिरा अदुवा लसुनको त्यो छिर्का छिर्का त्यति बनाउन चौटा चौटा अलिकति मसिनो त्यो फाइन पेस्ट नगरेको, त्यसमा अलिक चुई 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 फ्राई गर्दाखेरि लास्ट टाइम खाएर कस्तो मिठो लाग्थ्यो। आज चाहिँ मैले सेकुवा के अरे सुकुटी खाजा सेट मिठो लागेको ठाउँको चाहिँ एकचोटि रिपिट त गइरहेको हुन्छ होइन। अब त झन् कस्तो ठ्याक्कै मिड पोइन्टमा छ यो बेसर, काठमाडौँ आउने बेलामा के अरे डुम्रे बेसरको ठ्याक्कै मिड पोइन्टमा छ। अनि हल्का आराम गर्ने ठाउँ पनि एकदम कायदाको हुन्छ। हुन्छ ल, धन्यवाद। यो कोक, यो हाम्रो सुकुटी खाजा सेट हामीसित यहाँ के छ त ल, यो सुकुटी खाजा सेट छ हामीसित। एउटा यो पापड भइहाल्यो, अनि यो भट्ट मुला साँधेको यो, ओहो भट्ट भन्नाले अस्ति हामी चामेको त्यो दिदीले बनाएको भट्ट कस्तो मिठो लाग्यो। अनि आज चाहिँ आलु साथै तरकारीमा चाहिँ आलु करेला पनि रहेछ, काँक्रो भयो, यो चटनी छ। ल साथीहरू, यो चाहिँ आज चाहिँ हाम्रो क्यामेरा ट्र्याकिङ चाहिँ यसको राम्रो छ हौ, टिकटक बनाउन सजिलो हुन्छ। टिकटक बनाउँदाखेरि फेस ट्र्याकिङ गर्छ नि, अनि दामी एउटा उस आउँछ। ल साथीहरू, यो चाहिँ आजको हाम्रो खाजा सेट सुकुटी। यो चाहिँ मेरो फर्स्ट कोर्स होइन, हाम्रो सेकेन्ड थर्ड कोर्स पनि मगाएको छु बिचरा सबै हँसाएर है, यत्रो धेरै खान सक्छ भनेर फेरि एकछिन दङ्ग पर्छ। धेरै के छ र अलिकति मगाएँ। पहिला सुकुटी चाख्नु भन्नु। ल यो चाहिँ हाम्रो सुकुटी। कस्तो मजा खाऊ। आज सुकुटी अलिकति कोही कोही त अलिक हल्का फुल्का साह्रो रहेछ, तर यो स्वाद चाहिँ कस्तो मजा लाग्यो म त। त्यो अस्ति चामेमा बाफ्रे भट्ट लसुन हालेर त बेलुका त कति धेरै खाएछ बाफ्रे। यो भट्ट भन्ने चिज तातो तातो खायो भने अलिक नरम आउँदैछ। सेलाको भट्टहरू खाँदा चाहिँ अलिक साह्रो हुँदो रहेछ। र कति साह्रो भयो। त्यो बाटोमा पोहोर देख्ने पोहोर खाम्ला भनेको आज त देख्दै देखेन। अस्ति जाने बेलामा कति धेरै देखेर आज हल्का चबाउनु परेछ हौ।
हल्का साह्रो अस्तिको भन्दा अलिकति साह्रो परेको। आज मेरो अलिक साह्रो चिज चबायो भने कस्तो रिरिन्न उस हुन्छ। आज चाहिँ हल्का साह्रो भएर आयो कि अलिकति प्रेसर पऱ्यो। हो ल, यो चाहिँ हाम्रो chicken momo, chicken banana chicken. यो अचार के रहेछ आज? सिलोमको अचार रहेछ क्या, अलिकति टेस्ट डिफ्रेन्ट लागिरहेको जस्तो भए पनि मोमो हेरौँ, मोमो चाखौँ।
मनाउनै जाने पाइने।
ए मनाङ, म मनाङ गएर आएको
ए धेरै दिन पो बस्यो त।
धेरै भयो, म 2 हप्ता धेरै। हाम्रो यहाँ चाउमिन पनि आएको छ। यो अचार चाहिँ आज मलिलो मलिलो छ है। यो के सिलम पिनेर हालिदिनु भयो कि क्या है, हल्का उस छ, ठिकै छ। चाउमिनसित म किन किन केचप ठिक लाग्छ हौ, चाउमिनसित अचार भन्दा नि केचप यसरी हालेर खाने। पहिला हामी मोमो खाता है चिकन, अब सुप भएपछि डिब्बा खान्छ। आजकल मान्छे टिकटकमा मान्छे खुब मोमो वान बाइटमै खानुपर्छ भन्दै खुब म पनि खाना त्यसो सुप भयो भने म त हुन त यसो मेरो बानी किन यस्तो भने अचारमा यसो गर्दाखेरि मासुसित लाग्छ नि त अचार, सुप यसो डिप गरेर खाने बानी छ, अचार पनि त्यसरी डिप गरिदिन्छ। खाने तरिका यस्तो होइन उस्तो होइन, त्यस्तो खाने तरिका राम्रो तरिका त मान्छेलाई कहाँ पच्छ त नि। यस्तो गर्नु, यसो अचार, यो अचार चपक्क यहाँ यसो गरेपछि भित्र बस्छ। खास त सुप हाल्ने, अब सुप छैन त्यो अचार पनि यसै गरिन्छ। यो किमा चाहिँ यहीँ बनाएर हड्डी भेट्यो। ठिकै छ। यस्तो गर्ने, यसरी सुप तान्ने। अब पोखरा गएर टन्न हड्डीको सुप खानुपर्छ। त्यो हाम्रो अमरसिंहतिर गएर बोन मेरो हड्डी खान जाने। बोन मेरो अब घरमा ल्याएर बनाउनु त फेरि झन्झटै छ कि, अब पसल त्यस्तो पायो भने सजिलो नि त त्यो गरेर खानमा। यो केचपसित सस के अरे चाउमिन कस्तो मिठो हुन्छ। चाउमिन धेरै भएको थियो नखाएको, ऊ भन्सारमा गएर खाऊँ कि सोचेको थिएँ, फेरि त आज धेरै गर्मी छ, धेरै नबसौँ भनेर फेरि सबै यहाँ एकमुष्ट मगायो। अघि सुकुटीभन्दा यो पो अलि नरम रहेछ। यस्तो यस्तो गिर्खा गिर्खा साह्रो भएर आउँछ मेरो। Chicken banana.
चाउमिनमा चाहिँ म चाहिँ व्हाइट पेपरको फ्लेभर मनपर्छ। यो अचारले अलिकति स्वाद बेकार, मेरो खाना त मजा छ। हाम्रो खानाहरू नथिङ गोज वेस्ट, जति आफूले सक्छ त्यति थालमा हुन्छ। यहाँ दिदीहरू मनाङ त धेरै बसेर आउनुभएछ भनेर याद गरिराख्नु रहेछ। र यो खाने ठाउँ चाहिँ जस ओहो बेसर डुम्रेको बिच पोइन्टमा छ, काइदाको ठाउँ छ। त्यो सर्क्यो।
यो गोप्रोको माइकले बेला बेलामा चाहिँ यसरी नै धोका दिइरहेको हुन्छ कि साउन्ड रेकर्ड भएन आज पनि। ल साथीहरू, आज खाना टन्न खायो हामीले। चाहिँ लमजुङको यात्रा यही ठाउँबाट आएर स्टार्ट गरिएको थियो। आज यहीँको भोजन नास्ता गरेर हामीले यहाँका अब यसलाई भनौँ न अफिसियली हाम्रो लमजुङको यात्रा यहीँ टुङ्गिएको छ। लमजुङको यात्रा थियो, हाम्रो लालीगुराँसको यात्रा थियो। खासै लालीगुराँसको त्यति हाम्रो दर्शन गर्न पाएन, दर्शन चाहिँ गऱ्यो होइन, ढपक्क ढक्कमक्क परेको लालीगुराँस चाहिँ हेर्न पाइएन। तैपनि हल्का फुल्का हेरेर भने चित्त बुझायो। तर टाढा टाढा गाउँ होइन, दुई तिनवटा गाउँ मजाले मनाङसँग पुग्यो। मनाङ सबैभन्दा ठुलो, यो यात्राको सबैभन्दा ठुलो एउटा बेस्ट पार्ट चाहिँ मेरो मनाङको रह्यो। साह्रै साह्रै सुखद एउटा दृश्य मनमा क्याप्चर गरेर, मनमा भनौँ सँगालेर एउटा मिठो याद बनाएर लिएर आएको छु।
हिमालको आँखाको अगाडि जस्तो छ।
आएको छु भन्नाले अब फेरि हामी कुनै दिन फेरि फर्केर जाउँला मनाङको बाटोमा, फेरि त्यो हरियाली, त्यो हिमाल पहाड, ओहो के भन्ने, हेभन is myth भन्छ नि, तर Manang is the heaven, real heaven भनेको नेपालको मनाङ हो। ल साथीहरू, घुम्नै गर्नुपर्छ, मनाङ जाँदै गर्नु होला। अनि यो ठाउँ पनि आउँदै गर्नु होला खानको लागि एउटा बेस्ट पोइन्ट, खाजा खानको लागि भनौँ न, बिच बाटोमा डुम्रे बेसेर जाने बेलामा चट्ट बसेर खाना चाहिँ बडो कायदाको ठाउँ। दाइकाको दमौलीको बहिनी मै डुम्रे बजारको, दाइकाको दमौलीको बहिनी म डुम्रे बजारको।
लामो खाजा घरमा आइपुग्यो। ओहो ओहो, ए आराम हुनुहुन्छ? अस्ति नै बाजे आराम हुनुहुन्छ? अस्ति नै एक दिन आएको थियो, म आएको त बन्द रहेछ, खाजा खाएर जाउँला भनेको त। ए त्यो म उता मनाङ जाने बेलामा 2 हप्ता अगाडितिर हो आएको थिएँ है। ए ओ इको भिलेज त बाफ्रे प्याका प्याक छ है। गर्मी गर्मी साह्रै गर्मी। अघि बेसरबाट आउने बेला चाहिँ पुरै चेस्ट गार्ड लगाएको थियो, यताबाट आउने बेला त चेस्ट गार्ड लगाएर धुलै धुलो भएछ। कति झुलु झुलु निन्द्रा बनाउँछ यार, डुम्रे नआउँदै उतैबाट निन्द्रा निन्द्रा लगाइरहेको थियो, के भन्ने। ल त्यही भएर मैले छोटो छोटो डिस्टेन्समा मेरो स्टपिङ पोइन्टहरू बनाएर राखिरहेको हुन्छ कि। ल साथीहरू, हाम्रो अब अफिसियल्ली यसपालिको यो वर्षको लालीगुराँस टुर यहीँ समापन हुन्छ। तर हाम्रो यो लालीगुराँस टुर चाहिँ जस्तै एउटा प्लान थियो, घले गाउँ नि पुग्न पाइयो, घले गाउँ हुँदै मनाङ पनि जान पायो। तर मनाङको टुर चाहिँ छोटो मिठो दामी रह्यो, एउटा सुखद रह्यो भन्न पाएँ, दामी नजारा हेर्न पाएँ होइन। धन्न हाम्रो ज्वाइँ हुनु भएर सजिलो भयो, अब त बाटो चिनियो होइन, ठिक छ। अब नेक्स्ट टाइम चाहिँ खाङसार कटेर तिलिचो पुग्नुपर्छ, त्यो चाहिँ दसैँ ताका पारेर हिँड्नुपर्छ। त्यतिखेर याक काट्छ अरे होइन, अनि त्यतिखेर ठ्याक्कै हिउँ पनि ताल पनि हेर्न पाइन्छ दसैँ ताकातिर, त्यही मौसम पारेर जाने हो। लाली गुराँस पनि अब अर्को वर्ष चाहिँ हाम्रो गाउँमा फल्न लाग्नुभन्दा अगाडि चाहिँ दिदीहरूले कल गर्छ भनिरहनुहुन्छ। अब हेरौँ, अलिअलि भन्यो नि, त्यति साह्रो छैन, सबै रुखहरू बुढो भइसक्यो है। आज यहाँ सुकुटी थियो, अब खाइएन, अब उतैबाट सुकुटी खाएर आयो है। अब त के बनायो, किन डबल डबल खाइरहने। त्यो आज किन पेट किन भरे जस्तो फिल भइरहेन। तब आज ज्यान थाकेर अब घर घर धेरै भयो भने त 10-15 दिन भइसक्यो, अब घरको खाना नै खान पऱ्यो नि त। घरकेले छाउनु ढुङ्गा र खर छैन नि झिङ्गा।